ल साथीहरू, यो लोकल च्याउ चाहिँ होइन, यो कन्ने च्याउ चाहिँ हामीले यस्तो हुन्छ होइन, कन्ने च्याउ होइन, यो काठे च्याउ हो। काठे च्याउ चाहिँ यस्तो हुन्छ, जङ्गलबाट खोजेर ल्याएको। अहिले एकदम पानी परिरहेको छ होइन। यस्तो मसिनो बनाउनुपर्छ, हेर्नु सेन्कारै यस्तो मसिनो बनाएर चाहिँ यस्तो च्याउलाई चाहिँ होइन, यस्तो च्याउलाई चाहिँ यो च्याउलाई चाहिँ हामीले होइन, यो च्याउलाई चाहिँ काठे च्याउलाई चाहिँ हो यस्तो मसिनो बनाएर चाहिँ हामीले पकाएर खाने गर्छौँ साथी हो होइन। यस्तो मसिनो एकदम केसरा जस्तो बनाउनुपर्छ। ल साथी हो, च्याउ चाहिँ यस्तै छ होइन, काठे च्याउ। यो चाहिँ जङ्गली च्याउ हो साथी हो होइन, एकदम राम्रो हुन्छ खाँदाखेरि, स्वादिष्ट है। यत्रो ठुलो ठुलोसँग छ हेर्नु त ल, लार्ज साइजमा छ, लार्ज स्केलमा पनि छ है। यो चाहिँ ठुलो, एकदम ठुलो साइजमा छ होइन। यसको साइज चाहिँ स्केलभन्दा पनि ठुलो छ क्या यसको साइज चाहिँ। ल हेर्नु, यस्तो यसको बाहिर चाहिँ सफा यस्तो हुन्छ होइन। ल हेर्नु जङ्गली च्याउ पातलो यो च्याउलाई यस्तो बनाइसक्यौँ होइन, यस्तो बनाइसक्यौँ है, यस्तो पातलो बनाइसक्यौँ। अब चाहिँ यसलाई फ्राई गर्नुपर्छ, किन भन्दाखेरि यसलाई चाहिँ एकदम मसिनो बनाउनुपर्छ। मसिनो बनाएन भने चाहिँ यो खानु सकिँदैन होइन, लोकल च्याउ जस्तो हुँदैन यस्तोहरू। यसरी यसलाई चाहिँ मसिनो बनाउनुपर्छ होइन। यो देख्नु सक्नुहुन्छ, यस्तो ठुल्ठुलोलाई आधी पारेर यसरी सानो बनाउनुपर्छ। ल अब यति चाहिँ भएको छ हाम्रो होइन। यो हामीले केलाएर यस्तो चाहिँ बनाइसक्यौँ होइन। अब यो पकाउने उसमा पुगिरहेछ। यसको मसिनो बनाउनुपर्छ, किन भन्दाखेरि अन्य च्याउ जस्तो यो जङ्गली च्याउ चाहिँ होइन खानु सकिँदैन ठुल्ठुलो बनाएर होइन। यस्तो सानो बनाउनुपर्छ, फेरि घाँटीमा समस्या हुनसक्छ, अड्किन्छ होइन। यो चाहिँ रबर जस्तै हुन्छ खाँदाखेरि है, तर स्वाद चाहिँ एकदम मिठो हुन्छ है। जङ्गली च्याउ हो यो। अब यहाँ घरेलु च्याउ जस्तो होइन, कन्ने च्याउ अनि अरू ओस्टार्ड जस्तो हुँदैन, यो चाहिँ साह्रै स्वादिलो हुन्छ क्या, मिठो हुन्छ। ग्यासको फ्लेम अन गरिसक्यौँ होइन, अनि यहाँ बेसार पनि हालिसक्यौँ है। अब बेसार हालेपछि चाहिँ हामीले च्याउलाई हाल्ने गर्छौँ। ल च्याउ चाहिँ यहाँ छ होइन, च्याउ अब हामी हाल्दैछौँ है। ल यो हाम्रो ग्यासको फ्लेम चाहिँ अन भइसकेको छ होइन। ल च्याउलाई हाल्यौँ हामीले है, यहाँबाट लगेर धुरा यसरी जालीमा छानेर होइन। ल यो बेसार पानीमा यसरी यसलाई उमाल्नुपर्छ। साथीहरू हामीले चाहिँ यो बेसार पानीमा यसरी उमालेको छौँ, किन भन्दाखेरि यो जङ्गली च्याउ भएकोले गर्दा यसको अब खासै पोइजन त हुँदैन, र पनि बुढापाकाले भनेअनुसार होइन यसको पोइजन काट्नलाई चाहिँ हामीले एकचोटि उमाल्ने गर्छौँ है बेसार नुन पानीमा। ल यसरी चाहिँ हामीले यसलाई चलाउनुपर्छ होइन। अनि यो तपाईँको पानीमा उमालेपछि चाहिँ हामीले यसलाई फ्राई गर्ने गर्छौँ तेलमा होइन। ल हामीले चाहिँ अब यसलाई छोप्न गइरहेको छौँ होइन। है यसरी छान्नुपर्छ यो। यसमा चाहिँ हामीले तेल हाल्न गइरहेको छौँ होइन। अब हामीले यसमा यो उयो मेथी जिरा चाहिँ हाल्न गइरहेको छौँ। अब यस पछाडि अब हामीले यसलाई जसरी होइन सुक्खा, एकदम सुक्खा बनाउनुपर्छ है, बाफ आइरहेको छ आथा। अनि यसलाई चाहिँ यसमा तेलमा यसरी फ्राई गर्ने हो यसमा होइन। यसको बाफ चाहिँ पुरै अलिक यो यसको मोइस्चर होइन घटाएपछि चाहिँ हाल्दा राम्रो हुन्छ है, किन भन्दा पानी हुन्छ फेरि तेलमा परेर गर्नु सक्छ होइन, आगो लाग्न सक्छ। अब चाहिँ हामीले होइन पिसेको लसुन चाहिँ यहाँ पिसेको लसुन अनि प्याज चाहिँ यसरी एड गर्छौँ अनि हाल्न गइरहेको छौँ हामीले। अब ए लसुन हाल्नु, आमामा। साथै हामीले बेसार हाल्न गइरहेको छौँ। त्यस पछाडि हामीले यहाँ प्याज हाल्न गइरहेको छौँ। प्याज आलु अनि आजको च्याउको भेराइटी हो हाम्रो रेसिपी भनौँ, भेराइटी भन्दा रेसिपी हो है साथीहरू। च्याउ होइन, आलु अनि प्याज। अब च्याउ मात्रै हाल्नु बाँकी चाहिँ आलु र प्याज चाहिँ हामीले हालिसक्यौँ। अब साथीहरू यसरी होइन मजाले चलाउनुपर्छ है, मसला घोल्नुपर्छ मजाले। मेन मसला हाल्नु बाँकी नै छ, र पनि अब हामीले आलु र उसलाई चाहिँ प्याजलाई यसरी मजाले चलाउनुपर्छ, भुट्नुपर्छ होइन। यो आलु पाकिन्जेलसम्म भुटेपछि मात्रै च्याउ चाहिँ हाल्नुपर्छ साथीहरू होइन। ल आलु पाक्न आँट्यो। अब त्यस पछाडि चाहिँ हामीले अब यहाँ मसलाहरू होइन, यो ल सब्जी मसला अनि यो मिट मसला अनि खुर्सानीको धुलो होइन, बेसार अनि तपाईँहरूले अन्य मसला पनि नुन अलिक, यो धुले खुर्सानी।
यो चाहिँ कलर मसला साथी हो होइन। अब चाहिँ कलर आउने गर्छ चलाउँदा मजाले। ल यसरी चलाउँदा चाहिँ है दामी यसको बास्ना पनि आउँदैछ अहिले होइन। अब यस पछाडि चाहिँ हामीले च्याउ हाल्ने गर्छौँ यहाँ होइन। च्याउ चाहिँ यता छानेर राखिरहेको छौँ थुक्पा जस्तो होइन। अब यस पछाडि चाहिँ यो भएपछि चाहिँ हामीले चाहिँ लास्टमा चाहिँ यो च्याउ एड गर्ने गर्छौँ यसमा होइन। हेर्नु न यस्तो भइसक्यो आलु र चाहिँ प्याज चाहिँ। ल अलिकति पानी हालिदिउँ हल्का होइन। अब चाहिँ हामीले साथीहरू च्याउ हाल्न लाग्यौँ, च्याउ हाल्यौँ है। अब ल च्याउ चाहिँ हाल्यौँ, माथिबाट यसरी टपिङ गरिदिउँ होइन। अनि यो चाहिँ अघि बोइलिङ गरेकोले गर्दा छिटै पाक्ने गर्छ साथीहरू है। अब यसलाई चलाएर एकछिनबाट तपाईँहरूले खान सक्नुहुन्छ। ल हाम्रो मसरुम आलु रेसिपी चाहिँ यस्तो छ होइन। मसरुम पोट्याटो रेसिपी चाहिँ हाम्रो बन्न रेडी हुन लागिरहेछ। यसरी मजाले तपाईँहरूले चलाउन सक्नुहुन्छ, किन भन्दाखेरि है बराबर रूपमा पाक्न सकोस्। आलु चाहिँ पाकिरहेछ, अब यो मसरुम पाक्नलाई चाहिँ केही बेर लाग्छ, केही समय लाग्छ। लिन गइरहेको छौँ होइन, भात च्याउ होइन। हाम्रो नेपालीहरूको चाहिँ यस्तो हुन्छ, भात च्याउ है। ल टेक लिन गइरहेको छु म। ल यो भात र च्याउ चाहिँ टेस्ट गर्न गइरहेको छु। दाल उसमा हाल न,